भित्रको कार्पेट क्या निकाल्यो
के को हल्ली खल्ली गर्छ यिनीहरूले आज?
सफा गर्ला।
हेलो, हाई, नमस्ते। आज चाहिँ शुभ बिहानी, त्यो चाहिँ सार्नुपर्छ। शुभ बिहानी यहाँ सम्पूर्णलाई। र आज चाहिँ यहाँनिर जिएनजी टिमको जिएनजी टोलीहरू आएका छन् क्या यहाँनिर छ्यामालाई सघाउने भनेर जोड तोडका साथ आइरहेछन् यहाँनिर। सक्छस् कि इन्द्र?
सकिन्छ
आमामामामा, वाक्ख वाक्ख है, झरे झरे झरे। अब हो यो निकालेर जिएनजी टिमले चाहिँ यहाँनिर गर्मी भएर यो कार्पेटको अनुहार हेर्नु मन नपरेर यहाँनिर धुौँ न त भन्ने सल्लाह भएर यहाँ आज धुने हो। अनि भरे यहाँ सफा नि इन्द्र?
पहिला कार्पेट धोएर पछि सफा गरौँ है।
अँ, भरे पछि।
सक्यो।
जिएनजी टिमको यस्तो यो के
यस्तो हल्ली गर्न सकिन्छ।
त्यो म यो नि
भन्छ गर्मी भएर बसी नसक्नु, बसी नसक्नु। राम राम। बोनस बोनस त पर पनि छ नि।
त्यो दुईजना
ए रोप्दा हुन्छ नि दिदी फेरि। ए थुक्का नि, अस्ति हावाले रहेछ दिदी, रोप्दा हुन्छ भरे बेलुकातिर। हो र? ए जिएनजी टिम यहाँ छ नि। ए सरफ अनि साबुन पनि लाउनुपर्छ कि?
सो गाइस, हेर्न सक्नुहुन्छ हाम्रोमा यहाँ नयाँ नयाँ ब्रान्डको छ एभाइलेबल।
अँ नयाँ नयाँ ब्रान्डको यहाँनिर आइरहेको छ है, कसैलाई चाहियो भने पनि होइन।
झ्यापझ्याप हान्ने होइन,
साबुन पनि ल्याउनुपर्छ क्या, म ल्याउँछु।
साबुन नै चाहिन्छ।
साबुनले झन् मजाले जान्छ नि।
पहिला सरफले एक लट, त्यसपछि
होइन, सरफ र साबुन एकैबाट गर्ने नि हुन्छ।
गरिदिने भनेको म यो
कहाँ लगेर सुकाउने भान्जा यो?
माथि नै सुकाइदिने मामा हो त्यो छतमा, ऊ त्यो रेलिङतिर।
हो, कसले लाने रे यो?
हजुर, ए यतिको त म लगिदिइहाल्छु नि
तिमीले लाने होइन?
के चाहिँ।
यो कार्पेट माथि छतमा। यति
अनि आज बिहानै यस्तो तगडा पो त, आज बिहानै लगनखेल गरी रिजल्ट हेर्नु के भएछ भने तिनवटामा फेल, तिनवटामा फेल भयो।
बिचरा एउटा पनि रुनै लगाइसक्यो त्यो एउटा
भतिजको चाहिँ के भयो?
मैले त आएकै छैन कि त,
दिएको पनि
हँ?
रिजल्ट आएकै छैन।
भान्जाको चाहिँ के भयो अरे?
तिनवटामा फेल।
स्ट्रेस लिनुहुन्न अरे, अनि तिनवटामा फेल भएपछि किन ढाँट्नु अरे नढाँट्नु अरे क्या।
चिट नगरी आफ्नो दममा लेख्न खोजे गुल्टी त
के
चिट नगरी आफ्नो दममा लेख्न खोजे गुल्टी त गयो भने कसलाई यसलाई?
यसलाई नुहाइदिनु क्या। ए भयो भयो, एकछिन जुम्रा हेर्नु। मेरो आज चस्मा कहाँ हरायो हरायो?
कहाँ लानु भयो त? कहाँ लानु भयो त?
अर्को ल्याएको थियो।
अब यसो गर,
ऊ त पाइप खोल्ने एकछिन, बेली पखालौँ।
उ यहाँ साबुन लगाऊ, अनि त्यसपछि त्यहाँ चाहिँ साबुन लगाएर छोडिदिइराख कि।
दिवर्ष ऊ गर्न पाइप
हजुर, एकछिन है।
अब साबुन बाहिरै राखेर गर्नु पर्ला नि।
अँ, त्यो साबुन लगाऊ।
पाइप निकाल्न, बेली पखाल्नु क्या गाह्रो भइसक्यो।
बेल्यौ
हुँदैन
भान्जा त्यो पाइप ए
पाइप त्यसले बनाउँदैछ।
यसरी गर्ने हो।
आऊ यहाँ बेली आनु आनु पखालिदिनुपर्छ नि त।
साबुन साबुन
यो पल्टाउ ल, यो मुनि मुनि पनि गर्नुपर्छ।
हुन्छ।
यो त गरेको छैन त
यो मुनि सुरुमा फर्स्टमा सबै त्यसरी गर्नु ल, यो कार्पेटहरू पनि।
जमेको अनि उयोहरू फोहोरहरू त्यसले लान्छ।
पर जा न दिपसन, उसले बेलीको अर्को बेडले त
अनि त्यसपछि यसो यो गर्नु।
फेरि।
पानी छोएको बेला मजाले धुन्छ। नि त पानी सानो भयो नि बेलीको, पखालिनु ढिलो भयो नि त नि।
गर्मीमा आनन्द भएर होला उसलाई।
जाडो भयो नि, नुहाउँदा त चिसै हुन्छ नि। गर्मी हो भने पानी चिसो छ, ट्याङ्कीको पानी माथि
अस्ति हामी त अनि चिसो पानी पनि नुहाइदिन्छ, कस्तो खुसी हुन्छ त्यो अस्ति त।
सोलरको।
हो, नुहाइसकेपछि क्या उफ्रिन्छ क्या।
म चाहिँ दुईवटा मिसाएर नुहाइदिन्छु, जाडो हुन्छ होला भनेर।
ए
त्यो ट्याङ्कीमा बसेको पानी त ऊ हुन्छ नि चिसो।
हजुर, यो कार्पेट र यो कार्पेट छ नि, यो कार्पेट चाहिँ माथि लान सकिन्छ होला कि?
सकिन्छ त्यो पनि।
त्यो सके पनि नलानु, यहाँ झुन्डाउनु, वालमा झुन्डाउनु, अनि यसरी उता र यता गरेर अनि यहाँ जेट स्प्रे हान्नु ल।
भन्नु
पछि यो भुइँमा राखिराखेर सबै जाँदैन।
पखाल्दा जेट स्प्रे हाल्ने।
पखाल्दा लास्टमा पखाल्दाखेरि पनि
झुन्डाएर पनि हान्ने भन्नुभयो क्या।
झुन्डाएर पनि हान्नु, त्यो सबै भुइँमा अल्छिरहेको हुन्छ।
त्यसलाई उता खाना साथमा अनि जाली हालिदिने।
के कन्टेन्ट बनाइछ अरे आज तैँले
हजुर।
रुबिनले?
ए, म आज कार्पेट धुने कार्यक्रम।
ए कार्पेट धुने कार्यक्रम। ऊ त मामालाई नि बोला, मामा यता आउनु हो नि
हजुर, मामा यता हेर्नु रे।
बाबा भन्न,
ए।
मामा।
ए दिवस मामा भन्नु।
ए, मेरो काका पर्छ।
ए म त्यसको बाबा भनेर होला नि।
ए
ल स्प्रे हानिदिएछ भयो।
आज हाम्रो कति दिन
ल ल।
त्यसको पुरानो उ भइसक्यो।
कति भयो हामीले यो प्लान बनाएको?
कति भयो इसा, कति भयो?
धेरै भएको छैन, अस्ति भर्खर त बनायो।
पहिला यो हान्दैन, यिनीहरूलाई हान्दैन।
ए पाइपै जोडेको पो छैन त देशतिर।
ए ए ए पर्खि म यो मिलाउँछु ल।
अचम्म पखालिसकेको बेलीको,
अनि यसमा हान्ने, अनि यो भएपछि यसमा
ए यसको त साउन्ड कस्तो ढिलो।
बेली रगत सकेको।
यसमा पहिला गर, अनि यो भएपछि अनि त्यो सेकेन्डमा गर्ने, अनि पछि सक्को।
ए
बाँकी चाहिँ म काम
के अरे तिमीहरू चाहिँ अब खाएको पनि घट्ने भयो, म चाहिँ अब पकाएको पनि छैन आज।
अहिले एकछिन पछाडि खाने भन्नु। ल पाएँ।
यसो बोल्न मुला भिडियो मात्रै बनाएर बस्छ।
म क्यामेराम्यान हो नि त।
अनि क्यामेराम्यानले त हो नि बोल्ने
क्यामेराम्यान त
बेली फुरफुर गर।
त, अनि बोल्ने यसो क्वेसनहरू सोध्ने।
होइन, कहाँ नि?
बेलीले के गर्छ?
हजुर।
हजुर
ल ल, हजुर, इन्द्रजी कस्तो हुँदैछ?
हुँदैछ गाइसहरू,
रमाइलो भइरहेछ।
हजुर, यता यता क्यामेरामा हेर्नु त एकचोटि।
ल हेर्नु, गर्मीमा ठन्डा ठन्डा कुल कुल हुँदैछ।
यहाँ कस्तो भइरहेको त?
स्विमिङ गर्नुपर्छ।
ल, एक्साइटेड भइरहेको फेरि। ल। 5।
बेली चाहिँ यहाँ नुहाइवरी त्यहाँ बसिराख्नु भएको छ मेरो बेली बहिनी। आहा, हाम्रो टिम चाहिँ यहाँनिरै, हाम्रो टिम चाहिँ यहाँ छ।
यो चाहिँ के फलेको यस्तो यो अचम्मै, यो फुलको त यस्तो फल्दो रहेछ। यो अस्ति यहाँ भाँचिएको छ एउटै, के डर लाग्दैन आइ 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 आइ। जिएनजी टिमको पर चाहिँ नानीहरूले आज सरसफाइ गरिदिन्छौँ भनेर सघाउँदैछ नि त। अनि म चाहिँ आज कर्कोलो खाने मन भएर त्यहाँ बारीबाट कर्कोला टिपेर ल्याएको छु। अब म चाहिँ पकाउँछु है भनेर उनीहरूलाई भनिराखेर आएको। उनीहरू चाहिँ बिचरा सफा गर्दैछ। कर्कोला चाहिँ यसरी पकाएँ मैले। कर्कोलाको पानी हो पानी, गर्मीमा चाहिँ खानै नरुच्ने। कर्कोलो नल्याएको तैँले?
यसरी हावा मिठो हावा पो आउने रहेछ त्यसले पनि।
चिसो।
ढुङ्गा सफा गर हुन्छ पहिला।
रोल बनाउने हो होइन, चाहिने जति यता झार्ने, अरू उता राख्ने।
यो त अनि हाँसिँदा हाँसी चोर्छ नि त, चोर्छ सानो भयो के भयो त।
के
ल ल ल
कस्तो
झन् हावा राम्रो छ है आज।
लागेको लागेको
आज चाहिँ त्यो अगाडि कति दामी भएको। आज त त्यतातिर टिकटक बनाउनु भएकै छ।
हिजो म त्यस्तै
हेर्नु पाइयो नि त।
दिदीको कानको आज त अब पोख्र भयो बच्चा
दिदीको त कतिजनाले पो हेरिसकेको छ है त्यो कुकुर र त्यो दुध भएको।
हेर्नु
हजार 1200ले पो हेर्छ।
बनाएको छ बाटो जान्दिनँ अनि पहिला भन्छ।
ल ल ल,
त्यसले
क्यामेरालाई मन होला नै।
भएन, एकपल्ट केटाहरू त्यसले खिचेको ठाउँमा अनि यहाँ खिचेर त्यहाँ भ्यार्र गरेर
के मैले कति खिचेको छैन।
म भ्लगर हो आजदेखि।
तर स्ट्रेटै भएन क्या।
कस्तो आएको क्यामेरा।
एकछिन एकछिन है अहिले
मलाई त्यहाँ टेकेको त केही त टेकेको।
ल तँ गर त, तँ गर त।
अन्त टेक्दैन, सक्दैन, गर्दैन अनि।
जरुरी सक्छ।
सक्छ हौ।
ल
यहाँ राख न, यहाँ यहाँ अहिले।
ए यता उचाल्ने। दिदीलाई त होइन भन्छ।
कसरी राख्ने
म अहिले भन्नु त नि अहिले
पर्खिन अहिले, ओइ ओइ एकछिन न।
एकछिन त रहनु।
अँ एकछिन तर्को।
ओइ सानोलाई भन्छ। दिदी भन्छ।
तैरै नै अहिले त
ओइ सानो भन्छ। दिदी भन्छ।
हल्का फुलाउन त
क्यामेरा
दिदीसँग बोल्न त्यसो
सब ठाउँमा तैरिन्छ नि त, धेरै होइन
होइन
क्यामेराम्यान नै
हल्का।
मस्किया छ, अब के टिकटक बनाउने होला नि।
के भन्छ? ओइ सानो भन्छ।
लु भएन क्या। ल भयो, छोड छोड, त्यति छोडिदेऊ।
त्यही पानी तैराउनु देऊ।
एकचोटि पखाल्नै पाइछ यहाँ राखेर अझै।
ए
अब यो पहिला त्यहाँ मैला लाग्छ पहिला यो
यो पखाल्ने हो
कोचाना गर।
यहाँ कलर लाग्यो हेर्न,
के को कलर रहेछ नि?
त्यो कार्पेटको छेउमा कलर भन्दा नि झुस झुस लाग्यो।
कार्पेटको।
पर्खी पर्खी, म अब जालीले गर्छु।
ए
कस्तो खस्रो यो त है,
त्यो झुस क्या, झुस निस्क्यो।
ए त्यत्रो हाँसेको छ।
यो गर त।
ए त्यहाँ बसे तर त्यहाँ त लुक्रै लुका देख्यो भने।
ए नि लै जुम्राले, खालि जुम्राले बेलीलाई त नि।
त्यस्तो हुन चाहिँ आइज यो।
के त्यो पखाल्ने?
अँ, यो पखालिहालौँ भनेर क्या।
मस्किले गर्ने।
रुबेन गर्ने।
ल।
ओ, यहाँ त।
त्यो हाइट हाइट भएको गर न ल तिमीहरूले।
एकछिन त्यहाँ मम्मीहरूलाई जाऊ न फोन।
उचाल्ने।
हल्का खोल्न त।
के गर्ला? किन?
यहाँ राखेर धुने हो भने त एकचोटि फेरि।
होइन, त्यहाँ मामाले के भन्नु, त्यहाँ डाइरेक्ट उसमा राखेर डाइरेक्ट झैँ हान्ने भने।
डाइरेक्ट गरिदिने।
ज्वाइँ
ल ल ल।
ज्वाइँ हान्ने।
उल्टो के उल्टो राख। ओइ, त्यो नउठाइ ईशा।
रुक न, रुक।
पानी बादल वर्षा बिजुली पानी। आमामामामा, यस्तो पानी पर्यो कि यस्तो पर्यो। राम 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 राम। ओ, कत्रो पानी परेको। आमामामामामामा।
पकाइदियो त पखालेन बिचरा।
राम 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 राम, कत्रो पानी। राम राम। यति यति पानी घेगे रानी भिजेको छ। भित्ला भित्ला। हुल माछा त यहाँ पो आएछ। राम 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 राम। पानी परेर स्विमिङ पुलै जानु परेन हामी त। लु, ठुलो माछा। पखाल्यौँ यहाँ धारामा गएर।
धारामै गर्ने पानी पऱ्यो।
ऊ यहीँको धारामा पखालिँदा हुन्छ नि। पखालेर आऊ, यो खाऊ पनि।
त्यो चाहिँ उ रहेछ।
भिडियो नै हो।
खोइ त घुमेको।
पर्दैन, ऊ चलिरहेछ माथि।
ल ल।
आउने।
Bone megi basa basa abu ine sangbo. हाम्रो जेनजीहरूले काम गर्दै हुनुहुन्छ पानी दर्केमा। ठिक नि। अनि कुना नुलक नि कानु।
पनि यो के बेली पानीमा लथरक्कै भिजेर यहाँ काम गरेको, अन्त भस्मै डन भएर सुतिएछ। ए, तर केही सुक्थ्यो, कार्पेट त सुक्दैन, 2 दिन लाग्छ होला अझै सुक्नुलाई। चाहिने जिन्दगानीमा चाहिने। बेली लरक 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 हिँड्दैछ। यहाँ आऊ न बेली। लरके। अब यहाँ यस्तो छ नेपालमा त एकछिनमा पानी हुरुरु पर्छ, एकछिनमा रहन्छ, कस्तो ज्वरो आउला जस्तो है, यस्तो भइरहेछ। यस्तै छ जिन्दगानी, दर्पण छाया। अब त रात पनि पर्नु आँट्यो।
पनि पर्न आँट्यो। यत्रो यत्रो भएछ गमलामा लट्टे, हेर्नु न। अब यो लट्टे खानुपर्ने हुन्छ। यस्तै छ मेरो नेपालको बसाइ चाहिँ। हजुरहरूको के कस्तो छ? ठिकै छ। यो चाहिँ यो सबै झरेछ पो, हेर्नु न। यो छोकडा जस्तो हुन्छ नि त फल्छ, सबै झरेछ है, यस्तो भएछ। यस्तै छ जिन्दगी। आजको भिडियो चाहिँ अब यस्तै यस्तै रहेको छ। जिउ दुखिरहेछ पानीमा भिजेकोले। भन्दै आजको भिडियोबाट चाहिँ tata, bye bye, love you.